नमस्ते, मेरो नाम सिन्देला।
अर्कोको चाहिँ के हो?
मेरो
हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के छ खबर?
म यहाँ पिपल डाँडामा पढेको जस्तो लाग्दैछ अहिले यत्रो पुगिसक्यो यार।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म पनि एकदम सन्चै नै छु। म चाहिँ धेरै समय पछाडि मेरो युट्युब च्यानलमा फेरि पनि भिडियो बनाएर अपलोड गर्दैछु।
पिपल डाँडा स्कुलदेखि होइन, उयो यो खोला छ नि, लप्री देखिन्छ पिपल डाँडादेखि। पिपल डाँडा त्यहाँबाट देखिँदैन नि।
मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि आज म चाहिँ माटो खन्नलाई जाँदैछु।
पौडी भयो नि यो यहाँ बार छ क्या, अनि यता भिर छ। बार छ कोही कोही बेला पढाइ हामी त अति बङ हान्थ्यो।
मेरो काम गर्ने मेरो साथीहरू, मेरो छोराहरूसँग आज म चाहिँ के अरे माटो खन्नलाई जाँदैछु। धेरै समय पछाडि माटो खनेर, साउन महिनामा माटो खन्न त हुँदैन भन्छ, तर पनि म चाहिँ किचनमा चुला बनाउनुको लागि हामी चाहिँ अब माटो खन्ने समय पनि छैन नि त, फर्किने बेला भइसकेको छ।
ए गाडी
त्यही भएर गरेर जाउँ भनेर चाहिँ माटो खन्नलाई जाँदैछौँ। काम गरिराख्दाखेरि चाहिँ मलाई एकदमै गाउँको साथीहरू हुन्छ नि, बच्चामा खेलेको साथीहरूको याद एकदमै आउँछ। आज पनि म चाहिँ साथीहरूसँग पहिला त चाहिँ गइन्थ्यो नि त, अब दसैँ तिहार नजिकिँदाखेरि, अब अरू बेला नै पनि गाउँमा हुँदाखेरि यसो घरहरू लिप्ने। अनि अहिले त गाउँमा मान्छे साथीहरू पनि कोही छैन क्या, अनि त्यही भएर पनि झन् धेरै याद आउँछ साथीहरूको। पहिला पहिला चाहिँ अब एउटा केही काम पानीमा जाँदा भनौँ, अनि यसरी केही कामहरूमा हिँड्दा भनौँ, सबै साथीहरूसँग नै गरिन्थ्यो। त्यही भएर एकदम याद आइरहेछ आज पनि मलाई साथीहरूको। आज माटो खन्न जाँदाखेरि पनि एकदम उनीहरूको याद आइरहेको छ मलाई चाहिँ। अब माटो खन्ने ठाउँ पनि पहिलाको ठाउँमा रहेनछ क्या, अलिक कस्तो घामले गर्दा कालो देख्यो। माटो खन्ने ठाउँमा पनि पहिलाको ठाउँमा रहेनछ। अब हेर्दै हेर्दै जानुपर्छ कहाँनिर हुन्छ। म चाहिँ हजुरहरूलाई देखाउनु। कर्णधारहरू होइन है, भविष्यको कर्णधार होइन। मजा आइरहेछ, मजा आइरहेछ।
काम गरेर कसलाई मजा आउँछ?
अब के अरे काम गर्नु मजा आउँछ अरे अल्छे।
काम गर्दा चाहिँ मजा
स्कुल छुट्टी भरि यति पनि गरेन भन्दा के, अनि स्कुल छुट्टी भएको रहँदैन, स्कुल छुट्टी भए त गर्नै पर्यो होइन।
माथिल्लोबाटै आएको रहेछ होइन, यसरी झरेको रहेछ डाइरेक्ट। उयो त छ नि, यताबाट उताबाट घुमाउनु पर्ने, त्यहीँबाट घुमाएछ अनि सिधै उहाँ बाँसको खेतमा छ।
कहाँनिर हौ बाइक? ए हो र,
यसरी ओह्रालो झरेछ, बाइकै झिकेको छैन अझै।
ए गफ दिन्छ फेरि यस्तो यिनीहरूले मलाई उल्लु नभए। यहाँ पनि रहेछ त है, छैन?
यहाँ नराम्रो खाल्यो, नराम्रो उहाँ त नराम्रो छ।
कहाँ छ? हेरौँ कता कता राख्नुहुन्छ।
हामीले अस्ति हेर्दै गएको।
ए अब माटो खन्ने ठाउँ लगभग लगभग आइपुग्यौँ। अनि हाम्रो आजको बिहानीको सुरुवात चाहिँ बिहानै उठ्यो, मुखसुख धोयो, अनि उठ्ने बित्तिकै खाजासाजा खाएर मम्मीले खाजा रेडी गरिदिइराख्नु भएको थियो। मम्मीले भन्दा पनि आज साइली दिदी आउनु भएको थियो, साइली दिदीले खाजाहरू रेडी गरिदिनु भएको थियो। अनि खाजा खाएपछि चाहिँ हाम्रो बिहानको सुरुवात चाहिँ माटो खन्नुबाट नै सुरु हुँदैछ। अनि आज हामी दिनभरि के के गऱ्यौँ त भनेर म हजुरहरूलाई मेरो भिडियोमा नै देखाउने छु। माया गरिदिनु होला है साथीहरू मेरो भिडियोलाई। कुन चाहिँ
यता खनौँ न अब हेरेर माथि भन्दा त्यतै राम्रो छ नि।
ढुङ्गा छैन होला हौ यहाँ नि?
ऊ मजा म त्यहाँ जाउँ भनेको लिएर जानुपर्छ ल।
जाउ त हेर, जाउ न हेर, एकचोटि चेक गर। ओके, यहाँ त पहिला झन् कत्रो पानी आउँछ, अहिले त सानो पो भएको त हो नि।
हो
त्यो भित्तापट्टिको चाहिँ फाइनली हामी चाहिँ माटो खन्ने ठाउँ आइसक्यौँ। त्यो भित्ताको क्या त्यो कमिरो माटो प्रितम चाहिँ चेक गर त, ढुङ्गा सरी छ भने माथिकै रातो रातो राम्रो थियो।
प्रितमले टेकेको हामी एकैछिन भिडियो बनाउँदा, एकैछिन भिडियो बनाउँदा।
म चाहिँ यहाँनिर के अरे माटो खन्ने ठाउँ त धेरै छ कि, तर कुनैमा कति धेरै ढुङ्गा अनि कुनैमा चाहिँ अलिक उयो नभएको मजाले आज नै भिजाएर गर्नुपर्ने भएर अलिक माटो मजाले भिज्ने अनि ढुङ्गा नभएको लैजाउँ भनेर चेक गर्दैछु। नानीहरू चाहिँ यता थोरै काम परेर उतापट्टि माटो चेक गर्न पठाएको छु। अब हेर्नु पऱ्यो। यहाँ चाहिँ माटो अलिक ढुङ्गा बिना छ जस्तो लाग्यो। अब म चाहिँ यही माटो लान्छु भनेर सोच बनाएँ। अब म चाहिँ यो माटो खन्छु।
बोजू कता हिँड्नु भएको? आन्टी पौडी खेल्नु मन लाग्यो।
माटो कति गरम पो हुन्छ।
अन्त अहिलेको युग राम्रो छैन नि त
खनिसकेको हो क्या त, तल सबै उठाउन।
यिनीहरू अलिक राम्रो ल
अँ ग्याप ग्याप बोरालाई त्यहाँ राख होइन। अब त मैले मजाले थाहा पाउँछ, तिमी हातले सोर्दै लगाउ नत्र। आऊ चप्पल चिप्सेर।
घरमा घरको मम्मीले पनि मलाई बना भनेको छ नि अस्ति। मेघालाई
अनि हामी चाहिँ अब माटो खनेर घर फर्किँदैछौँ। यता नानीहरू प्रितम र अनमोल पनि भारीले बोकेर मजा भइरहेछ भन्दैछ, भारी कम भयो अरे होइन।
हो, नमस्ते, मेरो नाम सिन्धुला।
अर्कोको चाहिँ के हो?
मेरो खै लाउरे हो नि, लाउरे कहाँ चाउरे।
चाउरे लौरे र
नमस्ते, मेरो नाम सिन्धुला, म 10मा पढ्छु। योपालि एसएलसी दिन लागेको। त्यसको उल्टो सम्झिने, 10मा एसएलसी दिने चाहिँ यहाँ छ है।
भारी बोक्दै अनि रमाइलो गर्दै नानीहरूसँग हामी चाहिँ अब घर पुग्यौँ। अनि घर गएर यो माटो हामी के गर्छौँ त हजुरहरूलाई देखाइ नै हाल्नेछौँ।
हामी कुटेर
इँटाहरू राखेर अब यहाँ रेडी गर्दैछौँ। अनि म चाहिँ कुसुमलाई रेडी गर्दैछु।
माथि अलिकति
कस्तो बनिन्छ म हजुरहरूलाई भिडियोमा देखाउने नै छु।
अलिक माथि
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। चुला हजुर कहाँ छ किरा? हो त्यो किरा म लिप्छु नि त।
दुइटै भइहाल्छ है।
अब चुला चाहिँ कस्तो बनाउने भन्दा आइडिया चाहिँ छैन, तर पनि अब बनाउँदै गर्दा कस्तो हुन्छ होइन, हामी चाहिँ तपाईँहरूलाई अन्तिममा देखाउनेछौँ।
चटपटी चाम्रे अनि
अनि हेरिदिनु है यहाँ कस्तो हुन्छ। छोरी पनि चुला बनाउने हो।
आन्टी यहाँ अनि घर जाने बेला डिलिट गरिदिइहाल ल।
हजुर।
ल अब खानु खाइदिनु। के प्रितम, प्रितम, प्रितम।
फाइनली हामीले चाहिँ चुला लिपेर सकिसक्यौँ। हाम्रो चाहिँ किचन अर्को नभएको चाहिँ होइन, भएको हो। अब धेरैजना छौँ नि त, दिदीबहिनीहरू धेरै छौँ। अनि आउँदाखेरि के अरे अर्को उयोमा अटिँदैन, त्यही भएर त्यस पुरानो किचनमा चाहिँ सामानहरू राख्ने भनेर हामीले चाहिँ अर्को नयाँ नयाँ उयो खोलेको, के अरे किचन बनाएको थियौँ।
नमस्ते, मेरो नाम सुनिल।
अनि त्यही भएर मैले चाहिँ चुला यस्तो बनाएँ। चुला बनाएर सकेँ, रात पनि परिसक्यो। अनि यता चाहिँ सामानहरू राख्ने, अनि यहाँ चाहिँ पछि यहाँ रड राखेर सेकुवा बनाउने पनि मैले चाहिँ बनाइसकेको छु। आया थाकेको। बल्ल बल्ल मैले चाहिँ अब सकिसकेँ। अब चाहिँ मैले भिडियोबाट बाई बाई पनि भन्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ म अहिले भिडियोलाई एन्ड गर्दैछु। नमस्ते, बाई बाई, फेरि भेटौँला।